कुन्जु सुमला च्याक्सालो नमो मञ्जुश्री नमो सुश्री नमो उत्तम श्री स्वाहा। नमस्कार, म छेवाङ तेन्जिङ लामा। धर्म टेलिभिजनद्वारा प्रसारित यस धर्मध्वनि कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा बुद्ध धर्म, दर्शन र भक्ति प्रार्थनाका आध्यात्मिक गीत सङ्गीतहरू र जीवन उपयोगी लेख रचना र कथा कविताहरू प्रसारण गर्ने गर्दछु भने उक्त विधाका स्रष्टाहरूसँग गरिएका अन्तरङ्ग भलाकुसारीहरू पनि यहाँहरूमाझ प्रस्तुत गर्ने गर्दछु। यसै क्रममा आज यस धर्मध्वनि कार्यक्रममा एकजना पाहुनालाई मैले निम्ताइसकेको छु। उहाँ विगत लामो समयदेखि सेलो सङ्गीतमा रहनुभएर पछिल्लो समयमा बुद्ध धर्म दर्शनको साधना गर्दै जीवन उपयोगी आध्यात्मिक सङ्गीतहरू पस्किराख्नु भएको छ। त्यस्तो व्यक्तिलाई मैले आज यहाँ निम्ताएको छु। उहाँ हुनुहुन्छ चन्द्रकुमार दोङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आसङ, यहाँहरूलाई यस कार्यक्रममा स्वागत छ।
लसो फ्याफुल्जी, फ्याफुल्जी।
हजुर, फ्याफुल्जी। हजुर, के छ हालखबर हजुरको?
एकदमै यो अहिलेको यो एउटा परिस्थितिमा जे होस् आजसम्म चाहिँ कुशल नै छु।
दिनचर्याहरू कसरी बिताइराख्नु भएको छ?
दिनचर्याहरू एउटा साधनामै बिताइराखेको छु। अहिले यो पछिल्लो पिरियडमा यो एक वर्षको जुन एउटा कोरोनाको एउटा यो कहरले गर्दाखेरि पनि सबैजना अब अलिकति त्रसित पनि भएको हुँदाखेरि चाहिँ अब यति बेला चाहिँ अब एउटा सबैको लागि के राम्रो एकजनाले गर्दाखेरि यदि हुन्छ भने किन नगर्नु त भन्ने उसले पनि एउटा साधनामै म अलिकति लिप्त भएको छु।
हामी यो भलाकुसारीको क्रमलाई, संवादको क्रमलाई यहाँको बाल्यकालको स्मरण गर्दै हामी अगाडि बढौँ। यहाँको बाल्यकाल कस्तो बित्यो, कुन ठाउँमा कसरी शिक्षा दीक्षाहरू कसरी भयो, यही विषयलाई एकचोटि हामी बाल्यकालतिर फर्कौँ होला।
मेरो बाल्यकाल, मेरो जन्मस्थान चाहिँ काभ्रेको तेमाल गाउँपालिका। अहिलेको लागि चाहिँ म वडा नम्बर पहिला चाहिँ 8 थियो, अहिले 9 छ। अनि म चाहिँ मेच्छे गाविस वडा नम्बर 9मै अब मेरो जन्म भएको। बुबा गजवीर दोङ, आमा साइली तामाङनी ब्लोन हुनुहुन्छ। उहाँको कोखबाट म जेठो छोरो भनौँ न को रूपमा चाहिँ म अब मेरो करिब करिब 2018 साल मङ्सिर 7 गते मङ्गलबारको दिनमा मेरो जन्म भएको। र बुबाको दुई परिवार, म जेठीपट्टिको, कान्छीपट्टि मामुको चाहिँ दुई भाइ छोरा, दुईटी बहिनी हुनुहुन्छ। र जे होस् एउटा खेती किसानैको एउटा छोरो म होइन, सबै अब बाबुबाजे नै किसान नै गर्नुहुन्थ्यो। अनि एउटा किसानीको छोरो र त्यसैबाट एउटा जीवन बाल्यकाल सुरुवात चाहिँ त्यही क्रमबाट त्यसरी नै भएको हो। र पछिल्लो पिरियडमा त्यतैबाट एउटा यो ब्रह्माण्डमा एउटा त्यो बचपना, त्यही 7-8 वर्षको उमेरतिर यो मनमा एउटा ध्वनिहरू उत्पन्न भएको थियो। त्यो ध्वनिको मोहमा फस्यो भनौँ न, फस्दै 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 अनि त्यहाँदेखि अब घर गाउँ छोड्दै अनि सहरमुखी भयो। अनि सहरतिर छिर्यो। विभिन्न यो अब देखेको हिमालयतिर 5-6 वर्ष यो ट्रेकिङमा पनि गइयो। 6 वर्षदेखि 7 वर्ष चाहन्छु म ट्रेकिङमा गएको थिएँ।
कति सालतिरको?
यो 2000 तपाईँको 45-46 सालभन्दा अगाडिदेखि नै हो सुरुवात भएको चाहिँ। मैले अब करिब करिब 46 सालमा चाहिँ मैले उहाँ हुनुहुन्न गोपाल योन्जन मामा, उनकै अब ट्रेकिङ अफिस थियो, त्यहीँ नै मैले चाहिँ एउटा स्टोर इन्चार्जको काम गर्नु पाएँ। र एउटा इच्छा पनि थियो अब गीत सङ्गीत, गीत गाउनु पर्ने, गीत गाउनु पर्ने, गीत गाउनु पर्ने, गीत गाउनु पर्ने। अनि गीत त अब बचपना पनि गुनगुनाइ त राखेको नै हो, तर भए तापनि अब गीत के हो, अब सङ्गीत के हो त्यो थाहा थिएन। एउटा त्यो रहरबाजीमा ट्रेकिङमा दौडिँदा दौडिँदै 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 साथीभाइले अलिकति राम्रो छ तिम्रो, राम्रो छ, तिमी अब यस्तो गायनतिर लाग भनेर चाहिँ साथीभाइले अलिकति पुस गर्नुभयो।
अनि त्यो क्रममा चाहिँ अनि हिमालतिरबाट अनि फर्किने क्रममा जब मलाई एउटा स्टोरमा उहाँ गोपाल योन्जन आस्याङकै स्टोर इन्चार्जमा चाहिँ एउटा काम मिल्यो। अनि उक्त उसमा बस्दाखेरि नै अनि म त्यहीँबाट नै एउटा मेरो मनको इच्छा चाहिँ वहीँबाट नै पुरा भएको छ। आज जे छु चन्द्रकुमार दोङ भनेर अब नामकरण मैले नाम पाएको छु भनौँ न, त्यो सम्पूर्ण then चाहिँ गोपाल योन्जन आस्याङकै हो।
हजुर। गोपाल योन्जन त नेपाली सङ्गीत जगतको महान हस्ती जो अमर नै हुनुहुन्छ। उहाँ जस्तो व्यक्तिको सामिप्यमा पुग्नु नै त्यो एउटा सौभाग्यको कुरा जस्तो पनि हो। अनि हजुरले चाहिँ त्यो ट्रेकिङ अफिस चाहिँ उहाँको हो भनेर थाहा पाएर तपाईँले त्यहाँ जब गर्नुभयो या संयोगवश उहाँकोमा पुग्नुभयो?
यो एकदमै भन्छ, एकदम हजुर सही प्रश्न उठाउनुभयो। एकदम यो संयोगवश यस्तो भयो कि मैले उहाँलाई अब किन गोपाल योन्जनप्रति मेरो अब मोहित भयो भन्दाखेरि उहाँले एउटा तामाङ सेलो सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो, गएको हिउँदोमा देखेको सानी आज त मलाई छक्क्यायो भने जुन त्यो गाना थियो, रोसी खोलामा त म हुर्केको, ओहो यो रोसी खोलाको यस्तो मिठो गीत हुँदो रहेछ त बाबा, म त किन त्यो खोलामा माछा मार्ने मान्छे हो न हो त्यो बेलामा।
हजुर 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 हजुर
ओहो उहाँ त भेट्नै पर्छ, किन यति मिठो गाएको छ यो रोसी खोलाको गीत भनेर म त्यो गानादेखि म एकदमै उहाँप्रति मेरो भयङ्कर लगाव भएको थियो।
हजुर
अनि संयोगवश पछि जब म यो ट्रेकिङ गर्दा गर्दै अनि पछि यस्तो संयोग मिल्यो जुन त्यो अवसर चाहिँ मलाई जुराएको रहेछ भनौँ न।
हजुर
अनि त्यो संयोग चाहिँ मलाई उहाँकै एउटा कम्पनीकै एउटा सेयर होल्डरले चाहिँ ल उहाँको यस्तो यस्तो छ, उहाँको चाहिँ अब स्टोर इन्चार्जमा मान्छे चाहिरहेको छ, तिमी त्यसमा बस भनेर चाहिँ भन्नुभएको थियो।
हजुर
ल हुन्छ, झन् मलाई त के अब कसले भने जस्तो अब कानो मान्छेलाई आँखा हालिदिएपछि सकिएको नि त।
हजुर हो
अनि मैले खोजेको जे थियो मलाई त्यो पाएपछि त म त्यसमा स्वीकार्य भइहाल्यो।
हजुर हजुर हजुर
अनि ल हुन्छ भनेर अनि मैले उहाँको चाहिँ करिब करिब उहाँहरू त्यो बेलामा 45 सालमा हुनुपर्छ मेरो विचारमा।
हजुर हजुर
उहाँहरू चाहिँ त्यसमा एउटा अब धेरैजना पार्टनर रहेछ। अनि त्यो पार्टनरमा चाहिँ उहाँहरू चाहिँ छुट्टिनु भएको थियो।
हजुर
अनि त्यो बेलामा चाहिँ त्यो छुट्टिएको भागमा चाहिँ मलाई परेको रहेछ उहाँको चाहिँ।
हजुर हजुर
अनि मैले यति सहज स्वीकारेँ, मलाई जे मैले खोजेको त्यो पाएको, त्यही कारण चाहिँ म हुन्छ, म उहाँको काम गर्नु म तयार छु भनेर चाहिँ त्यही एउटा अवसर चाहिँ मलाई पाएको थियो र त्यो एउटा मेरो संयोग नै हो भन्छ।
हजुर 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 हजुर। त्यो त एउटा संयोगले गर्दाखेरि एउटा सौभाग्य पनि प्राप्त भयो जस्तो लाग्छ। हामीले त गोपाल योन्जनलाई प्रत्यक्ष रूपमा भेट्न पाएनौँ, तैपनि हजुरहरूले त्यो चाहिँ एउटा मौका पाउनुभयो, त्यो नै ठुलो कुरो रह्यो। त्यहाँदेखि नै हजुरको साङ्गीतिक यात्रा चाहिँ सुरु भयो।
त्यहाँदेखि बिस्तार बिस्तार सुरु भयो, तर त्योमा धेरै घटनाहरू घटेको छ।
हजुर
अब त्यो घटना त भनेर साध्य नै छैन।
हजुर
त्यही कारण चाहिँ त्यहीँदेखि नै मेरो अब मनको इच्छालाई मैले बिस्तारै बिस्तारै ल्याउने अब प्रयास गरेँ र मामाले मलाई आफ्नो अब सन्तानलाई जस्तो नै उहाँले एउटा प्रेरणा, एउटा हौसला, माया दिनुभयो।
हजुर
अनि त्यसैबाट मेरो अब जीवनचर्या यता काम सकिसकेपछि अनि म उता रियाजमा हुन्थेँ।
हजुर
अनि मैले चाहिँ अब बेसिक सिकेको चाहिँ मैले दिपेन्द्र मान सिंहज्यूबाट मैले सिकेको थिएँ, जो अब यो सरगमको एउटा यसको नियम भनौँ न, यसको बेसिक चाहिँ मैले दिपेन्द्र सिंहबाट चाहिँ मैले सिकेको थियो।
हजुर हजुर
अनि पछि अब यसको टेक्निकल पार्टहरू अनि विभिन्न चाहिँ मामाबाट मैले सिकेँ। अनि विभिन्न गुरुहरू अहिले पनि हुनुहुन्छ, अब हाम्रो फणिन्द्र राईजी, नोर्बुजीदेखि लिएर अब बबिता हुनुहुन्न, चाँजी पनि हुनुहुन्छ अहिले, र अब योगेन्द्र दाई पनि हुनुहुन्छ अहिले।
हजुर
उहाँहरूबाट पनि मैले विभिन्न विधाहरू मैले एउटा सिक्ने एउटा अवसर चाहिँ मैले पाएको थिएँ भन्छ।
हजुर। धेरै राम्रो छ। अनि यो तपाईँको अनुभवमा सङ्गीत चाहिँ के हो त? के रहेछ सङ्गीत? तपाईँले त आफ्नो अधिकांश जीवन नै सङ्गीतमा बिताइसक्नुभयो, अझै फेरि त्यसमै साधनारत हुनुहुन्छ।
हजुर,
वास्तवमा सङ्गीत के हो र यो मानव जीवनमा किन आवश्यक छ? सम्बन्ध के छ मानव जीवनसँग?
सङ्गीत जुन बेला मैले अब एउटा रहरबाजीमा, एउटा रहरबाजीले अब इच्छाले भनौँ न, रहरबाजीमा एउटा इच्छा यस्तो जाग्यो कि अब एउटा यो सङ्गीत गीत सङ्गीत भनेको चाहिँ एउटा रमाइलो गर्ने एउटा माध्यम रहेछ भन्ने मैले बुझेको थियो एक ताका। अब अब गुरुहरूले पनि त्यही नै अब त्यसलाई नै त्यस्तै हो क्या अरे जस्तो लागेर मैले पनि त्यसैमा अब म अभिप्रेरित भएर म त्यही प्रकारको एउटा रमाइलो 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 गीतहरू गाउन म पुगेँ। विभिन्न गीतहरूले अब सफलता हासिल गरियो। सबैजनाले अब चन्द्रकुमार दोङलाई अब ठट्यौले गीत गाउने, अब इन्दिरा गोले र चन्द्रकुमार दोङ भन्ने चाहिँ एकदमै अब रमाइलो गर्ने व्यक्तिहरू नै हुनुहुन्छ भनेर चाहिँ सबैजना यही नामकरण दिएर आज चन्द्रकुमार दोङ भएको चाहिँ हो। त त्यो बेलाको अब मैले अब यो सङ्गीत हो चाहिँ के त, वास्तविक सङ्गीत चाहिँ हो के भन्ने कुरो चाहिँ स्पष्ट गुरुजनले पनि यसलाई प्रशस्त प्रकारले चाहिँ खुलाएको चाहिँ देख्नु मैले पाइएन कतैबाट पनि। विभिन्न शास्त्रीहरूले चाहिँ अब जस्तो महेन्द्र राजाको पालामा हाम्रो नेपालमा देशमा खरेडी पर्दाखेरि चाहिँ इन्डियाको इलाहाबादबाट चाहिँ विभिन्न ठुल्ठुला शास्त्रीका एकदम महान दिग्गजहरू चाहिँ यहाँ काठमाडौँमा नेपालमा ल्याएर चाहिँ उहाँले चाहिँ एकाडेमीकै बाहिर प्राङ्गणमै पनि एउटा शास्त्रीयबाट चाहिँ त्यहाँ जुन राग अलाप्दाखेरि त्यहाँ जसरी पानी पार्ने, बत्ती बाल्ने कामहरू चाहिँ भएको रहेछ। अनि म त्यो जब त्यो मैले पढ्दाखेरि चाहिँ मलाई सक भयो कि आहा, सङ्गीत यस्तो हुनसक्छ र, सङ्गीतले पानी पार्न सक्छ र, सङ्गीत शक्ति छ र, सङ्गीतले बत्ती बाल्न सक्छ र, यो त असम्भव हुनुपर्छ।
यस्तो शक्ति छ र।
किन यदि बाल्ने हो भने त हजारौँ बल्नु पर्ने, करोडौँ बल्नु पर्ने त खोइ त बलिरहेको छैन त भनेर। अनि मैले यसको गहिराइमा म त्यति साह्रो म पुग्न सकिनँ त्यो बेलामा, ताकि यो त्यतिकै लेखेको होला, अब आफ्नो आफ्नो विचार लेखेको होला भने चाहिँ त्यति साह्रो मैले वास्तव पनि गरेन भन्छ। र त्यो एउटा त्यो क्षण भनौँ न, मैले अब करिब करिब अहिले अब 25-30 वर्ष भयो यो गीत सङ्गीतमा लागेको। यो 30 वर्षको अन्तरालमा मैले जब मैले अब 25 वर्षदेखि 5 वर्षको यताको अन्तरालमा मैले छुट्याउँदाखेरि 25 वर्षसम्म मैले जे जति अब एउटा अहिले हाम्रो अब समाजमा चलिरहेको जुन एउटा कमर्सियल गीतलाई मैले 25 वर्षमा त्यसैमै अब त्यो अब नाचगानमै म रमाएँ भनौँ न।
हजुर।
सबैजनालाई नाचगान मन पर्दो रहेछ, आफू पनि किन नरमाउने नि भनेर त्यही नाचगानमै म रमाएँ, रमाउँदै आएँ रमाउँदै आएँ।
हजुर।
तर मैले वास्तविकतालाई मैले खोजेको रहेनछु। तर वास्तविकता जब मैले जीवनमा थुप्रै घटनाहरू घटे त्यसको क्रममा पनि, अनि जब पछिल्लो म अलिकति म साङ्गीतिक फिल्डमा म 5 वर्ष 6 वर्ष ग्याप रहेँ, अनि मैले यसमा एउटा अध्ययन मात्रै गरेर नहुँदो रहेछ, यसको साधना पनि गर्नु पर्दो रहेछ भन्ने कुरो चाहिँ अब हामी गीत सङ्गीतमा लाग्यो सबैलाई थाहा छ।
हजुर।
किन एउटा स्वरलाई राम्रो बनाउनुको लागि साधनाको अत्यावश्यकता छ भन्ने कुरा सामान्य मान्छेले पनि यो जानेको छँदैछ।
हजुर।
अनि मैले पनि अब वास्तविक त यो सङ्गीत हो चाहिँ के त, यो गहिराई नबुझिकन चाहिँ नहुने रहेछ भन्ने कुरो जब मैले यसमा अठोट गरेँ र पछिल्लो 5 वर्षको एउटा यो एउटा ग्यापमा चाहिँ मैले एउटा साधनाबाट चाहिँ एउटा ज्ञान चाहिँ आफूले बोध भयो।
हजुर। हजुर।
मैले जाने कि ओहो, सङ्गीत त मैले सोचेको जस्तो होइन पो रहेछ त भन्ने कुरो जब मैले बुझिसकेपछि अनि यो सङ्गीतको वर्णन गर्ने ठाउँ पनि रहेनछ।
हजुर।
र किन त मान्छे यो सङ्गीतमा झुम्छ त, किन रमाउँछ त?
हजुर।
सङ्गीतले मान्छेले रुवाएको पनि छ, हँसाएको पनि छ, हरेक काम गरेको छ, हरेक पशुपन्छी प्राणी हरेकलाई एकदमै यसले आनन्द दिँदो रहेछ भने यो त बडा विचित्र छ, हो चाहिँ यो के हो त भनेर जब मैले पछिल्लो पिरियडमा एउटा साधनाबाट मेरो आफ्नै एउटा अभ्यासबाट हेर्दाखेरि चाहिँ सङ्गीत चाहिँ मनभन्दा शक्तिशाली रहेछ।
हजुर। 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 हजुर।
हजुरको मनभन्दा धेरै शक्तिशाली रहेछ। जब मनलाई मन्त्रमुग्ध पार्ने चाहिँ धुनै रहेछ।
हो।
त्यो धुन पनि यस्तो धुन रहेछ कि हजुरको, आज म खोल्दैछु, त्यो धुन यस्तो रहेछ कि अग्नि र वायुको दुईटाको घर्षणबाट निस्केको त्यो एउटा प्रताप रहेछ, त्यो एउटा तेज रहेछ। जब हामी अब गिटार यहाँ समाउँछौँ, यो हातले यसरी बजाउँछौँ होइन, यसरी बजाउँछौँ, बजाउँदाखेरि त्यो कसरी बज्यो भने दुईटाको घर्षणले बज्यो नि त। त्यसमा वायु र अग्निको चाहिँ मेन त्यो दुईटाको चाहिँ घर्षणले चाहिँ त्यो ध्वनिहरू बज्दो रहेछ।
ध्वनि
अनि हामीले यो बोलिरहेको बोली पनि दुईटाको घर्षणबाट बाहिर आएको रहेछ।
आएको।
अनि यो कानले एउटा कानले सुन्छ, एउटा कानले आइरहेको हुन्छ। अनि यो आउने जाने सबै कुरा आरोह अवरोह सबै हेर्दाखेरि त ओम। अनि मैले अहिले आएर बोध भयो कि सङ्गीत के रहेछ त भन्दाखेरि त सङ्गीत त अदृश्य शक्ति, मनभन्दा पनि एकदमै शक्तिशाली, मनलाई नियन्त्रणमा राख्ने भनेको नै सङ्गीत रहेछ भन्ने कुरा आज आएर आफूले यो एउटा आफ्नै एउटा अनुभवबाट, आफ्नै साधनाको गहिराइबाट चाहिँ यो चाहिँ मैले आज पत्ता लगाएको छु। म धेरै खुसी पनि छु आज।
एकदमै सान्दर्भिक कुरा यहाँले बताउनुभयो। यो साङ्गीतिक क्षेत्रमा लागिरहँदाखेरि अब धेरैजना कति स्रष्टाहरू चाहिँ सङ्गीतको ज्ञान बिना, साधना बिना पनि आएको छ भनिन्छ र कतिजना चाहिँ यो सङ्गीतमा धेरै अध्ययन गरेको व्यक्तिहरू पनि हुनुहुन्छ। सङ्गीतमा लाग्नको लागि यो यसको साधना गर्नको लागि यसको ज्ञान लिन कतिको जरुरी हुन्छ?
हरेक व्यक्तिको मनमा आफ्नो आफ्नो विचार उत्पन्न हुन्छ, त्यो स्वाभाविक हो। सबैलाई अब सबैले गाउनै मनपर्छ भन्ने पनि छैन। सबैलाई आफ्नो आफ्नो काम, कसैले अब म व्यापार गर्न चाहन्छु, कसैले म एउटा नृत्यकार बन्न चाहन्छु, कसैले म एकदमै यस्तो गाउन चाहन्छु भन्ने विभिन्न हुन्छ। यही साङ्गीतिक फिल्ममा पनि कसैले अब कमर्सियल गीतलाई अत्यन्त मन पराउँछ, कसैले क्लासिकललाई, कसैले त्योभन्दा गहिराइको मनपर्छ भने हरेक कामको चाहिँ एउटा साधनाको, जुन काम गर्दाखेरि पनि साधनाको चाहिँ अति आवश्यकता हुँदो रहेछ। यो साङ्गीतिक क्षेत्रको मात्रै होइन रहेछ भान्जा। चाहे हामीले व्यापार व्यवसाय सुरु गरौँ, सानो किन नहोस्, किराना पसलैबाट गर्दाखेरि पनि त्यसको पनि साधना हुनु अति आवश्यक रहेछ, जरुरत रहेछ। यो साङ्गीतिक फिल्डमा मात्रै लागु नहुँदो रहेछ, किन साधनाले चाहिँ व्यक्तिलाई चाहिँ एउटा अब्बल बनाउँदो रहेछ। त्यही कारण चाहिँ गीत सङ्गीतको त अब कुरै छाडौँ कि गीत सङ्गीतमा त उसले बिना साधनामा ऊ आउँछ भनेदेखि त अब ऊ क्षणिकको लागि मात्रै हुनसक्छ। किन यदि गीत सङ्गीतमा लाग्ने नै हो भनेर यदि उसले अब आफूलाई एउटा अठोटका साथ एउटा लक्ष्य लिएर आउँछ भने उसले पहिला लक्ष्यलाई निर्धारित गर्नै पर्छ। म पुग्ने चाहिँ कहाँ हो त, म पुग्ने कहाँ हो भन्ने कुरो उसले पहिला त्यो पुग्ने ठाउँलाई उसले तय गर्नै पर्छ। गन्तव्य उसले जब निर्धारित गर्दैन र म पुग्ने त्यहाँ पनि होइन, यहाँ पनि होइन, वहाँ पनि होइन भन्यो भने ऊ बाटो अल्मलिरहेको हुँदो रहेछ।
दर्शकवृन्द, यतिखेर भर्खरै तपाईँले यो धर्म टेलिभिजन अन गर्नुभएको छ भने तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजनद्वारा प्रसारित कार्यक्रम धर्मध्वनि र आज हामीसँग हुनुहुन्छ वरिष्ठ गायक तथा सङ्गीतकार, विशेष गरी पछिल्लो चरणमा आध्यात्मिक सङ्गीतलाई अँगाल्दै त्यसलाई माथि उठाउँदै आइराख्नुभएका एकजना महान हस्ती हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग भलाकुसारी हामी गर्दैछौँ। यहाँले यो कार्यक्रमको सिलसिलामा नेपाल त सबै घुमिसक्नुभयो र विदेशमा कतिवटा देशमा यहाँले भ्रमण गर्नुभयो, साङ्गीतिक भ्रमणहरू?
यो साङ्गीतिक भ्रमणको क्रममा म करिब करिब 14-15वटा देशमा पुगेको छु अहिलेसम्ममा। 15वटा विभिन्न देशमा पुगेको छु र सबैजना आफ्नो अब आफन्तजनको एउटा निमन्त्रणालाई स्वीकार्दै जुन जुन राष्ट्रमा पुगेँ अब सबैजनाको एउटा हामी अब तामाङ जातमा अझै पनि अरूमा भन्दा पनि धेरै दयालु स्वभावको हुँदो रहेछ जस्तो मलाई लाग्यो भनौँ न। त्यही कारणले पनि अब यो देश विदेश पुग्ने क्रममा चाहिँ सबै अब उहाँहरूको एउटा हामी कलाकारप्रतिको एउटा प्रेरणा, हामीलाई एउटा आशीर्वाद स्वरूप उहाँले एउटा माया गरेर बोलाउनु भएकोमा त उहाँहरूलाई अब जत्तिकै अब हामीले अब कृतज्ञता, आभार, धन्यवाद प्रकट गरे तापनि कमै नै हुन्छ। तर यो अब पुग्ने क्रममा चाहिँ विभिन्न अनुभवहरू, अनुभूतिहरू चाहिँ सँगाल्नु पनि पाइयो भन्छ।
विदेश यात्राको क्रममा, विदेशको कार्यक्रमको क्रममा त्यस्तो एकदम बिर्सनै नसक्ने कुनै पनि घटना, रमाइलो घटना?
रमाइलो घटना त धेरै नै छ। त्यो अब विभिन्न देशमा जाँदाखेरि विभिन्न रमाइलो क्षणहरू त छँदैछ। तर म अलि अरू सिङ्गरभन्दा अलिकति म फरक किसिमको छु म, किनभने त्यति साह्रो मैले चाहिँ अब अरूले चाहिँ एउटा खानपान अनि यता घुम्नेमा अलिकति बेसी इन्टरटेनमेन्ट लिनुहुन्छ, म चाहिँ अलिकति त्यो देशमा पुगेपछि त्यहाँको अब सभ्यता, त्यहाँको संस्कार संस्कृति, त्यहाँको कल्चरल, त्यहाँको अब देशको एउटा डिसिप्लिन के कस्तो छ, त्यहाँको वस्तुस्थिति, अनि म चाहिँ त्यसमा अलिकति कोट्याउनेपट्टिको पक्ष भएको हुनाले चाहिँ अब त्योपट्टि चाहिँ मेरो अब अलिकति लगाव भएको हुनाले चाहिँ म अलिकति इन्टरटेन गरिसकेपछि चाहिँ म त्यो विषयमा अलिकति म त्यहाँको व्यक्ति विशेषहरूसँग चाहिँ बसेर, आयोजक टिमसँग बसेर चाहिँ यसैको म भलाकुसारी गरेरै हिँड्छु भन्छ म चाहिँ।
अहिलेसम्म अब तामाङ सेलो सङ्गीतमा त यहाँलाई सेलो सङ्गीतको बादशाहको रूपमा पनि सम्बोधन गर्छन् हैन, हामी सम्बोधन गर्छौँ, त्यो हिसाबले हजुरलाई हेर्छौँ। यो तामाङ सेलो सङ्गीतमा लागिरहनु हुँदाखेरि यही क्षेत्रमा लागेर जीविका चलाउन कतिको सजिलो छ?
अब यो गीत सङ्गीतको बारेमा यसमा अब यसैमा अडेर जीवन पाल्छु, पाल्नुपर्छ भन्ने यदि सोच राख्यो भने चाहिँ अलिकति अब नहोला कि जस्तो लाग्छ। किनकि अब हाम्रो अब मार्केट त्यस्तो ठुलो छैन। हामी अब तामाङ समुदाय त्यो माथि पनि त्यो पनि तामाङ गीत नै गाएर अब कति आर्जन हुन्छ त भनेर सोध्नुभयो भने त त्यो त भलिभाँति हजुर स्वयंलाई पनि यसको बारेमा अब पूर्ण थाहा जानकारी भएकै हो। त्यही कारणले हामी अब एउटा यति मात्रै हो कि आफ्नो एउटा दायित्व र जिम्मेवारी चाहिँ निभाउँ कि यो धरतीमा एउटा तामाङ भन्ने जात पनि छ है। किन कि अब उसको पनि एउटा यो धरतीमा उसको पनि एउटा सहकार्य छ, यो धरतीमा रहेर उसले पनि एउटा आफ्नो संस्कार संस्कृति आफ्नो कल्चरको लागि ऊ अगाडि बढिरहेको छ। यसमा पैसा पाउँछ, पैसा आउँछ, यसमा धेरै आर्जन हुन्छ भन्नु पनि भन्दा पनि आफ्नो संस्कार र संस्कृतिलाई कसरी चाहिँ विश्वमा आज पुर्याउने भन्ने चिन्तनले चाहिँ लागेको हुँदाखेरि यसमा आय आर्जनबाट म बाँचिरहेको छुइनँ।
हजुर। यहाँको यो पछिल्लो चरणमा यहाँले सुरुवातमा चाहिँ मैले सुने अनुसार आधुनिक सङ्गीतमा पनि यहाँको राम्रो दखल थियो। धेरै राम्रो भोपो मायालु भन्ने गीतहरू चाहिँ एकदम अवसरवादी मायालु, योहरू धेरै चर्चामा रहेको गीतहरू यहाँले सङ्गीत गर्नुभएको।
अवसरवादी मायालु,
र त्यसपछि सेलो गीतको त हामीले धेरै कुरा गरिसक्यौँ। सेलो सङ्गीतलाई विश्व बजारमा पुर्याउनको लागि यहाँको ठुलो हात छ, त्यसमा इन्दिरा नानालाई पनि हामीले सम्झिनुपर्छ।
हजुर एकदम
यहाँहरूको यो योगदान छ र अहिले त्योलाई एउटा उचाइमा पुर्याउनु भयो सेलो सङ्गीतलाई र विश्व बजारमा पुर्याउनु भयो। र पछिल्लो चरणमा यहाँले यो सेलो सङ्गीतलाई थाती राखेर या सँगसँगै लाँदै आध्यात्मिक सङ्गीततिर यहाँ लाग्नु भएको छ र आध्यात्मिक सङ्गीत बुद्ध धर्म दर्शनको साधनामा पनि यहाँ लाग्नु भएको छ र त्यो साधनासँगै आध्यात्मिक सङ्गीतलाई पनि अगाडि बढाइराख्नु भएको छ। यो आध्यात्मिक सङ्गीतलाई अगाडि बढाउनुपर्छ भन्ने सोच चाहिँ यहाँलाई कसरी आयो र यो कसरी अगाडि बढ्दैछ?
धन्यवाद भन्छ, एकदमै राम्रो हजुरको। यो एउटा कस्तो भयो भने मेरो जीवनमा धेरै कालखण्डमा धेरै ठुल्ठुला घटनाहरू घटेका थियो र जब मानिसलाई एउटा मनमा छुट्टै किसिमको भाव उत्पन्न भइसकेपछि मैले यो चाहिँ काम गर्नुपर्ने थियो कि क्या हो, अब जे होला होला म यसमै हात हाल्छु भन्ने एउटा मनमा त्यो एउटा छुट्टै किसिमको कम्पन आयो।
हजुर हजुर हजुर
अनि त्यो कम्पनमा मलाई अब हाम्रो आदरणीय रत्न घिसिङ आस्याङले जुन यो संसारी माया विचित्रको जुन एउटा उहाँले एउटा शब्द कोरेर ल्याउनु भएको रहेछ, त्यो शब्द पहिला चाहिँ हाम्रो रोज मोक्तान आलेगाउँ पुगेको रहेछ।
हजुर हजुर हजुर
उहाँले पहिला रत्न घिसिङ आस्याङले चाहिँ रोज मोक्तानकोमा लानु भएको रहेछ, उहाँकोमा 6 महिना राख्नु भएको रहेछ, अनि त्यसपछि अनि म कहाँ ल्याउनु भएको रहेछ।
हजुर
अनि रोज भाइले यो मैले सक्दिनँ, त्यस कारण चाहिँ यो तपाईँले अब उता कोही कसैले तपाईँ दिइदिनुहोस्, म त सक्दिनँ भनेर चाहिँ रोज भाइले चाहिँ यसलाई चाहिँ सहज रूपले चाहिँ उहाँलाई फर्काउनु भएको रहेछ।
हजुर हजुर
अनि पछि म कहाँ एउटा पत्रको साथमा उहाँ आउनुभएको थियो।
हजुर
अनि मैले खोजेको पनि त्यस्तै त्यस्तै थियो भनौँ न।
हजुर
अब त्यो बेलामा अब हाम्रो अनि छोइङ डोल्मो दिदी र दिदीको अब यो के अरे फुलको आँखामा फुलै संसार भन्ने खुब चलेको थियो।
हजुर
अनि अब ताइवानहरूको ओम माने पेमे एकदमै चलिरहेको थियो।
हजुर
यो दुईटै उसले चाहिँ मलाई एकदमै पुरै मोहित बनाएको थियो।
हजुर
मैले पनि कतै यस्तै बनाउन पाएदेखि हुन्थ्यो भन्ने चाहिँ एउटा मेरो सोच चाहिँ आइरहेको चाहिँ थियो।
हजुर हजुर
अनि त्यही क्रममा ठ्याक्कै अब रत्न घिसिङ आस्याङले चाहिँ यो शब्द कोरेर ल्याउनु भयो। म छोटोमा बताउँदछु हजुरलाई।
हजुर
अनि ल्याइसकेपछि चाहिँ हेरौँ न त यसलाई भन्ने चाहिँ मैले एउटा 3 शीर्षकमा यसलाई चाहिँ मैले कोअर्डिनेट गरेको थियो। यो अलिकति लामै थियो, यसको करिब करिब तपाईँको 28-29 मिनटको चाहिँ यो लामो गीत थियो।
हजुर हजुर
अनि यसलाई चाहिँ म 3 क्याटेगोरीमा राखेको थियो। अनि अहिले जुन यो संसारी माया विचित्र भने चाहिँ यो तेस्रो क्याटेगोरीको हो, यो चाहिँ अझै यो चाहिँ तेस्रो अन्तिम पार्टको हो यो चाहिँ।
हजुर हजुर ए हजुर
अनि मैले चाहिँ 3 क्याटेगोरीको अब बनाएको थियो। अनि यो अब 2063 सालमा यसलाई अब श्री म्युजिक प्रणालीले बजारमा ल्याएको थियो। 2 वर्षसम्म त यसले खै केही पनि गरेन, चल मलाई गरेन, यो एकदमै स्टप बसेको थियो। तर हामीले एउटा कम्पनीले चाहिँ अडियोहरू सिडीहरू चाहिँ हामीले बसपार्कतिर, यो बौद्ध स्वयम्भूतिर अनि भक्तपुरतिर चाहिँ हामीले त्यो पसल पसलमा चाहिँ फ्रीमा बाँड्यौँ। करिब करिब हजुरको 2500 चान्चुन सिडी, 2500 चान्चुन अडियो चाहिँ हामीले फ्रीमै बाँडिदियौँ, तपाईँ सुन्नुहोस् भनेर। त्यो अब त्यो बेलामा अहिले जस्तो यो अब यो मोबाइल केही पनि थिएन होइन, अडियोको मात्रै, अडियो र सिडीको मात्रै चलन थियो। अनि त्यसरी गरेँ। त्यो गर्दाखेरि पनि खासै त्यसले पनि उपलब्धि त्यति साह्रो हासिल गरेन। जब यो अब इन्टरनेट बिस्तारै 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 आइसकेपछि अनि यो गीतहरू चाहिँ अब विभिन्न व्यक्तिहरूले चाहिँ एउटा आफ्नो मोबाइलमा राखेको रहेछ भनौँ न। अनि त्यसबाट चाहिँ यो अब बिस्तारै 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 चाहिँ अनि यो सबैले सुन्नु थालेको रहेछ। र अब आज आएर भन्नुपर्दाखेरि समग्रमा एकैचोटि भन्नुपर्दाखेरि चाहिँ आज म धेरै खुसी छु। करिब करिब 2 करोड चान्चुन भ्युर्स यसको छ होइन। अब यो अत्याधिक मन परेको छ अनि यसले अब धेरै रेकर्डहरू तोडेको छ, धेरै खुसी छु म। र अब यसैको कारणले एउटा प्रेरणा त मलाई त यो आत्मज्ञानले पनि धेरै मलाई प्रेरणा मिल्यो। अनि मलाई अब अहिले म आध्यात्मिकमा लाग्यो कारण पनि एउटा प्रेरणा चाहिँ यो आत्मज्ञान पनि हो। किन धेरैले मलाई प्रश्न गरेको थियो कि आत्मज्ञान भन्नाले चाहिँ के बुझिन्छ भनेर चाहिँ भन्थ्यो। अनि शब्दमा भन्दाखेरि त सजिलै भयो, आत्मज्ञान न हो नि, आत्मज्ञान नि भनेर भन्यो। होइन, तपाईँ गहिराइ नबुझिकन तपाईँ आत्मज्ञान भनिदिने त कसरी आत्माले चाहिँ ज्ञान लिन्छ त भन्ने कुरो शब्दहरू मलाई च्यालेन्जिङ आइसकेपछि अनि त्यसपछि अनि म अब आध्यात्मिकतिर लागेँ। अनि यस्तो आध्यात्मिकमा दुई पाटो हुँदो रहेछ, एउटा आध्यात्म, एउटा आध्यात्मिक, एउटा बाहिर हेर्ने, एउटा भित्री हेर्ने हुँदो रहेछ। आध्यात्मिकले चाहिँ भित्र हेर्दो रहेछ, आध्यात्मले चाहिँ यो संसार हेर्दो रहेछ, यो भूमण्डललाई हेर्दो रहेछ, यो प्राकृतिक स्वरूपलाई हेर्दो रहेछ। अनि मैले यो कुरा पत्ता लगाएँ कि भनौँ न होइन, आफ्नै एउटा साधनाबाट चाहिँ आध्यात्म हो कि आध्यात्मिक हो कि। अनि यसमा दुई प्रकारको विद्या हुँदो रहेछ, एउटा परविद्या, एउटा अपरविद्या। परविद्याले गहिराइले बताउँदो रहेछ, अपरविद्याले यतैतिरको यही संरचनालाई मात्रै भन्दो रहेछ कि मेरो वरिपरि यतिवटा क्यामेरा छ, यतिवटा यस्तो छ, शोभा छ, यो ठाउँ यो छ, बत्ती छ, लाइट छ, यस्तो छ भने चाहिँ यो चाहिँ अपरविद्याको काम रहेछ। परविद्याले चाहिँ योभन्दा उताको लाइट हेर न, आफूभित्रको लाइट हेर त भनेर हुँदो रहेछ। अनि यही संसारी माया विचित्रले चाहिँ मलाई एउटा यति मलाई हौसला र प्रेरणा बनाइदियो कि आज म अब यो आध्यात्मिक लाग्नु र यसको गहिराइलाई बुझ्दै जानु चाहिँ अब यसको श्रेय पनि अब यो संसारी माया विचित्रलाई नै जान्छ।
यो संसारी माया विचित्र भन्ने गीत नै हजुरको त्यो चाहिँ प्रेरणाको एउटा स्रोत रहेछ यो आध्यात्मिक सङ्गीत तर्फ लाग्नुमा। यो संसारी माया विचित्र त तपाईँको अहिले सडकदेखि ठुल्ठुलो धार्मिक सभाहरूसम्म पनि सुन्न पाइन्छ। अहिले पनि हामी बिहानै यो स्वयम्भूतिर घुम्दै गयो भने सडकमा पनि त्यो बजिराखेको हुन्छ। हामी कुनै ठुलो धार्मिक कार्यक्रमहरूमा, सभाहरूमा, धार्मिक सभाहरूमा पुग्यो भने पनि त्यो गीतहरू चाहिँ बजिराखेको पाउँछ। भनेपछि त्यो चाहिँ अहिले 2 करोडभन्दा बढी चाहिँ त्यसको युट्युबमा पनि त्यसको भ्युवर चाहिँ पुगि नै सक्यो। अब त्यसको बज्ने क्रम त अघि भने जस्तो सडकदेखि त्यो ठुलो ठुलो सभासम्म बज्दाखेरि त दिनमा कति बज्छ भन्ने त्यो साध्य नै रहेन। यसरी हुँदाखेरि यो धार्मिक गीतहरू पहिला चाहिँ अब व्यावसायिक हुँदैन भन्ने हिसाबले धार्मिक गीतहरू गाउने मान्छेहरू कम पाउँछ होइन। अहिले त्यति साह्रो धार्मिक गीतहरू गाएको पाइँदैन, आध्यात्मिक सङ्गीतहरू गाएको पाइँदैन। काहीँ मन्दिरतिर हिन्दूको हो भने पनि मन्दिरतिर अलिअलि गाएको पाइन्छ, तर त्यसलाई चाहिँ व्यावसायिक रूपमा ल्याएको देखिँदैन। र हाम्रो बुद्ध धर्ममा हेर्दाखेरि पनि हामीले धेरै चाहिँ त्यो आनी छेवाङ डोल्माले चाहिँ एक खालको चाहिँ क्रान्ति नै ल्याउनु भयो भन्दा पनि हुन्छ आध्यात्मिक सङ्गीतमा होइन। त्यो बाहेक हामीले अहिले पछिल्लो चरणमा हजुरले चाहिँ गर्नुभएको छ, तर अरूले यो धार्मिक गीतहरू गाएको पाइँदैन नि यहाँ। अब यो किन त्यसो हुन्छ? यो हामीले यो धार्मिक गीतहरूलाई प्राथमिकता दिनुपर्छ पर्दैन, के छ यसमा हजुरको विचार?
सबैभन्दा अब धार्मिकता भनेको चाहिँ के हो, यसको एउटा रहस्य खुलाउनै पर्छ गुरुजनले, जो अब हाम्रो गुरु अब शीर्ष स्थानमा विराजमान हुनुहुन्छ।
हजुर
उहाँहरूले धर्म र संस्कार संस्कृति प्लस धार्मिक गीत चाहिँ के हो त, यसले कस्तो किसिमको एउटा हाम्रो शरीरमा चाहिँ अवेरनेस दिलाउँछ त भन्ने कुरा यसलाई जान्नु अति आवश्यक हुँदो रहेछ।
हजुर हजुर
किन धार्मिक गीत चाहियो त, किन अब हामीले कमर्सियल गीतले के त यो इनर्जी दिँदैन त भने दुई प्रकारको गीतहरू यसमा अब हामीले यसलाई क्याटेगोरी वाइज छुट्याउनु पर्दो रहेछ।
हजुर
धार्मिक गीत यस अर्थले कम आउँदो रहेछ कि अब यसको परिभाषित मान्छेले बुझ्न एकदम कठिन हुँदो रहेछ, बुझ्दै नबुझ्दो रहेछ।
हजुर हजुर
अब चाहे अब हामीले हिन्दू अब जनले गाएको भजनहरू भनौँ या अब मुसलमानको होस् या कुनै पनि क्रिस्चियनको होस्, जोसुकैको होस्, धार्मिक त गीत भनेपछि त्यति साह्रो किनभने मान्छेले सुन्नै रुचाउँदैन।
हजुर हजुर
किन त्यो उसलाई त्यति त्यो सुनेपछि उसलाई एलर्जी जस्तो नै हुन्छ।
हजुर
कारण के रहेछ त भन्दाखेरि यसमा बुझाइको कम, अज्ञानताको एउटा यो पराकाष्ठ नै हो। त्यस कारण जब हामीले आध्यात्मिकतालाई राम्रोसँग बुझ्यो, म को हुँ,
हजुर
जसले म को हुँ भनेर यदि स्वयं आफूले आफ्नो एउटा खोज गर्नु सक्यो भनेर आफूले आफूलाई राम्रोसँग चिन्न सक्यो भने सायद त्यसले बल्ल त्यो आध्यात्मिक र त्यो गाना गीत भजनलाई उसले बुझ्छ कि ए मैले सोचेको थिएँ कि म चन्द्रकुमार दोङ भनेर म भन्थेँ, तर अहिले आएर आध्यात्मिक लागिसकेपछि त म चन्द्रकुमार दोङ त होइन रहेछु नि त। किनकि होइन भन्दाखेरि त हो, हो जस्तो भन्दाखेरि त होइन, होइन कसरी हो कसरी होइन, शरीर त होइन, शरीर त मेरो होइन, किन त शरीर त अरूले धारण गरिरहेको छ भनेपछि त रहस्य यहाँनिर रहेछ नि त, होइन? त्यही कारण चाहिँ अब म कुन चाहिँ हो त उसो भने शरीर चलाउने चाहिँ हो या शरीर हो त? यो दुईवटा क्याटेगोरीले जब हामीले क्लियर छुट्याइसकेपछि मात्रै आध्यात्मिकलाई बुझ्दो रहेछ। जब आध्यात्मिकलाई बुझिसकेपछि अनि उसले त्यो स्वतः त्यो भजनलाई चाहिँ उसले चाहिँ रिजर्भ गर्दो रहेछ, रिजर्भ गरिहाल्दो रहेछ कि हो मैले खोजेको चाहिँ मेडिटेसन यही नै हो, किनकि म शरीर होइन, म शरीर चलाउने चाहिँ हो है। किन शरीर त म जुन बेला पनि छोड्न सक्छु, किन यो शरीर त अब शरीर छोडिसकेपछि शरीर त जहाँ लगेर जलाए पनि हुन्छ, अथवा अब काग गिद्धलाई अब यो काटेर दिए पनि केही फरक पर्दैन, किन जब चेतना नै शरीरबाट गइसकेपछि सकिएको हो नि त। त्यही कारणले यो अब भजनमाला, यो अब आध्यात्मिकको जुन यो गहिराईको भजनहरू नबुझ्नुको कारण चाहिँ किनभने म को हुँ भन्ने जबसम्म मानवले, हामी मान्छेले बुझ्दैन तबसम्म चाहिँ किनभने यो आध्यात्मिक भनेको उसको लागि चाहिँ एउटा जोक जस्तो मात्रै हुन्छ कि उसले सिधै भन्छ कि अब यो माग्नेहरूको, यो सन्यासी जोगीहरूको यिनीहरूको काम हो, मेरो काम होइन। किन यिनीहरू त कामै अब एउटा अब सन्यासी लिएको छ, अब म अब सन्यासी बन्छु, म एउटा योगी बन्छु, म वैरागी बन्छु भनेको चाहिँ त्यो त उनीहरूको काम हो, मेरो काम कहाँ थोरै। मलाई त एकदमै रोमान्टिक गीतहरू चाहिन्छ, म त रमाइलो गर्ने हो भन्ने यसरी बुझ्दो रहेछ। त्यसै कारण चाहिँ आध्यात्मिकको एउटा जबसम्म अबको दिनमा अब यो 21औँ शताब्दीको यो एउटा टेक्नोलोजीमा चाहिँ अबको जेनेरेसनलाई चाहिँ आध्यात्मिकताको बारेमा गुरुजनले चाहिँ अब खोलेर बताउनु पर्ने दिन आएको छ कि जीवन जिउनुको लागि हरेक चिजको आवश्यकता पर्छ। त्यसै कारणले सबैभन्दा सरल जीवन जिउनुको लागि भनेको आध्यात्मिकता नै हो भन्ने चाहिँ बुझाउनु चाहिँ पर्छ भन्छ।
हजुर
तब मात्रै यो भजनलाई अरूले स्वीकार्न सक्छन्, नत्र भने मन पराउँदै पराउँदैन।
हजुर। हजुरले त बौद्ध धर्म दर्शनको साधना पनि गर्नुभएको छ र यो गीत सङ्गीतलाई पनि अगाडि बढाउनु भएको छ। कुनै पनि एउटा राजनीतिक कुरा चाहिँ जनतालाई सुनाउनु छ भने पनि त्यसको चाहिँ गीत बनाएर हैन जनतालाई सुनाउने, ताकि भाषण गर्दाखेरि जनताले सुन्दैन, अनि त्यही कुरालाई चाहिँ गीत मार्फत सुनाउँदाखेरि चाहिँ सङ्गीतको साथमा सुनाउँछ चाहिँ उनीहरूले सुन्छ। जस्तै एउटा उदाहरणको लागि गाउँ गाउँबाट उठा, बस्ती बस्तीबाट उठा, यो देशको मुहार फेर्नलाई उठा, होइन, त्यो गीत एकताका गणतन्त्रको आन्दोलनतिर त्यो गीतले मान्छेलाई एक खालको ऊर्जा दिएको थियो, होइन। त्यस्तै गरेर हाम्रो यो धार्मिक क्षेत्रमा पनि जसले प्रवचनहरू चाहिँ अब सुन्दैन, यो सांसारिक कुराहरूमा मात्रै भुलिराखेको छ, त्यस्तो व्यक्तिहरूलाई चेतना दिनको लागि पनि यो धार्मिक सङ्गीतको चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ हुन्छ होला, होइन राजा?
हो अवश्य। अब हजुरको यो एउटा हामीले एकदमै गहिराईबाट यदि बुझ्यो भने जब हामी शून्यता होइन, अब सङ्गीतको सुरुवात कहाँबाट हुँदो रहेछ त? शून्यताबाट हुँदो रहेछ।
शून्यता के हो त? जिरो। जिरो कहाँ छ त भन्दाखेरि त्यो आफैभित्र छ, होइन? त्यो रहस्य छ नि त। त्यही कारण चाहिँ अब हरेक जीवन, मानवको जीवनलाई यदि कायापलट गर्ने हो भने सङ्गीतभन्दा ठुलो मेडिटेसन केही पनि छैन। किन मनलाई बाँध्ने शक्ति भनेको ध्वनिमा मात्रै हुँदो रहेछ। किनकि मैले अघि नै हजुरमा भने, सङ्गीत किन सुन्छ त भन्दाखेरि मनलाई मन्त्रमुग्ध पार्छ नि त। मनभन्दा शक्तिशाली छ। जब कुनै पनि शक्तिशाली चिजले त्यसलाई क्र्याप्प समाएपछि त्यो पक्रिएपछि ऊ त्यो चल्न सक्दैन। मानिलिनुहोस् अब फलामले चुमकलाई तान्दैन, चुमकले फलामलाई तान्छ नि, होइन त? यो त रियल हो नि त। यो साइन्समा यही कुरालाई प्रुफ गरेको छ नि त। त्यही कारणले सङ्गीत भनेको नै चुम्बक हो। जब उसको मस्तिष्कमा सिधा त्यो सङ्गीत पसिसकेपछि बस त्यो मन त्यहीँ नै मन्त्रमुग्ध हुन्छ, त्यहाँदेखि ऊ हलचल गर्दै गर्दैन। त्यस कारण चाहिँ हामीले आध्यात्मिकको साथसाथमा सङ्गीतलाई हामीले यसरी ल्याउनुपर्छ कि, यसरी ल्याउनुपर्छ कि ताकि यो समाजमा आज जुन मानवहरू जसरी छटपटिरहेको छ, हजुरको अब आजको जुन अब धर्म टेलिभिजनको अब समक्ष म राख्छु कि कोही पनि मान्छेलाई दुःख मन पर्दैन, कसैलाई नराम्रो मन पर्दैन। 7.75 अरब मान्छेलाई न त दुःख मनपर्छ न त नराम्रो मनपर्छ। कोही पनि व्यक्तिले मलाई नराम्रो चाहियो नराम्रो चाहियो भनेर चिच्याएर आएको त यो धरतीमा कोही पनि छैन, होइन त? मलाई दुःख चाहियो लौ न मलाई दुःख देऊ न भन्ने कोही पनि छैन नि, होइन? मलाई सुखै चाहिन्छ, सुखै चाहियो, सुखै चाहियो, म एकदमै निरोगी हुँ, म निरोगी हुँ, म रोगबाट सदाको लागि म एकदमै मलाई रोगै नलागोस् भन्नेहरू मात्रै छन् त यहाँ। योभन्दा उताको मान्छे छैन। यहाँसम्म सबै मानवको मन मिलिरहेको छ, एउटै भनिरहेको छ। दुःख कसैलाई मन पर्दैन, सुखै मनपर्छ, नराम्रो कसैलाई मन पर्दैन, राम्रै मनपर्छ, होइन? हेर्नुहोस् त कस्तो ठ्याक्कै मिलेको छ नि, 7.75 अरबको विचार मिलेको छ। तर जब यहाँदेखि उता रङ्गीन दुनियाँमा गइसकेपछि बल्ल यसको खेल सुरु हुँदो रहेछ कि, अनि त्यहाँदेखि उसले अनि छान्नु खोज्दो रहेछ। उसको अब यही ज्ञानेन्द्रियले हामीसँग भएको पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा इन्द्रियले नै हामीलाई किनभने यहाँ घुमाइरहेको हुँदो रहेछ। त्यस कारणले अब आउने जेनेरेसनको लागि चाहिँ यही गीत सङ्गीतको माध्यमबाट आध्यात्मिकको एउटा गहिराईबाट यदि हामीले जीवनलाई कायापलट गर्नु छ, यदि मलाई पिस चाहिएको छ, मलाई एकदमै शान्ति चाहिएको छ भनेर यदि हामी कसैले शान्ति खोज्छ भने शान्ति बाहिर कहीँ पनि छैन। शान्ति सबै सम्पूर्ण आफूभित्रै छ। जे गर्नुहुन्छ तपाईँ आफूभित्र छ। किन यो संसार त यो त हामी यो भित्रको यो मस्तिष्क यो भित्रको ब्रेनको चाहिँ कपिराइट रहेछ। जे जति यो वैज्ञानिकले आज चन्द्रमा पुग्ने, मङ्गल ग्रह पुग्ने जे जे गरिरहेको छ, यो त हामी भित्रको आफ्नो एउटा ब्रेन भन्छौँ त्यसलाई, होइन? त्यो दिमागको नै फोटोकपी आज यहाँ यो संसारमा आएको रहेछ। अनि यही अब फोटोकपीलाई नै हामीले किनभने अरिजिनल भनिरहेको रहेछ नि त। अनि हो त्यसैको लागि चाहिँ के रहेछ त भन्दाखेरि हामी साधना के को लागि गर्छौँ भन्दाखेरि बाहिर र भित्र, इन्टरनल आउट। अहिले अब क्यामेरा हामीसँग अगाडि कतिवटा छ भने यसरी हेऱ्यो भने हामीसँग क्यामेरा चारवटा छ। अब क्यामेराको लेन्थले हामीलाई खिचिरहेको छ, हेरिरहेको छ, भित्र रेकर्ड भइराखेको छ। रेकर्ड गर्ने त्यो भित्र के छ त? हार्ड डिस्क छ, होइन? अनि अब क्यामेरा के हो त? अब लेन्थ हो, होइन? त्यो लेन्थबाट भित्र गयो, त्यसै हार्ड डिस्कमा सबै रेकर्ड भएर बस्छ। अनि त्यसलाई लगेर हामी उसमा लगेर चाहिँ त्यसलाई फेरि एडिटिङ गर्छौँ, होइन? भनेपछि यो सम्पूर्ण काम चाहिँ कहाँ हुँदो रहेछ त भन्दाखेरि यहाँ हुँदो रहेछ नि त। सम्पूर्ण काम गर्ने चाहिँ मस्तिष्क रहेछ, होइन? त्यही कारण चाहिँ हामी साधना के को लागि गर्छौँ भन्दाखेरि हामी भित्र भएको एउटा सद्गुणलाई चाहिँ बाहिर ल्याउनुको लागि चाहिँ हामीले साधना गर्नुपर्दो रहेछ। अनि हजुरले जसरी आफ्नो एउटा स्टुडेन्टलाई सिकाउनुहुन्छ, साधना नै एउटा, किनभने स्वरको लागि माइलेज ल्याउनुको लागि साधना अति आवश्यक छ। बिना साधनाको यदि कसैले म गीत गाउँछु भनेर ऊ भन्छ भने उसले किनभने पानीमाथि ढुङ्गा हाने मात्रै हुन्छ, उसले केही पनि गर्न सक्दैन। जो साधनाबाट खरिएको हुन्छ उसले सबै, उसले किनभने हो आज ऊ सफल त हुँदैन, एक दिन ऊ सफल त हुँदाखेरि उसलाई कसैले पनि उसले भेट्न सक्दैन, ऊ त्यहाँसम्म पुग्छ। त्यही कारण चाहिँ साधना भनेको चिज नै के रहेछ भन्दाखेरि हजुरको हाम्रो आफ्नो मनलाई शान्त बनाउने, मनलाई जहिलेसुकै क्रियाशील बनाउने, मनलाई जहिलेसुकै एउटा क्रेटमा एकदमै मोटिभेट गराउने तत्त्व नै साधना रहेछ। त्यसै कारणले हजुरको सुर साधनाको नाम नै किन त्यो राख्नुभयो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो आफ्नो मनको गतिविधि, मनको क्रियाकलाप र मनलाई के गर्दा अझै आनन्द हुन्छ त भन्दाखेरि चाहिँ हो सङ्गीत नै सबैभन्दा सर्वश्रेष्ठ रहेछ, मनभन्दा पनि शक्तिशाली रहेछ। यो शक्तिशाली शास्त्रले यो मनलाई बाँध्दो रहेछ। अब यसलाई साधना गरेर गाइसकेपछि मन त त्यतिकै मन्त्रमुग्ध भइहाल्यो नि त। त्यसै कारण चाहिँ हामीलाई साधनाको अति आवश्यकता भन्नु कारण चाहिँ यहाँ रहेछ।
यसरी मनलाई समेत बसमा पार्न सक्ने चाहिँ शक्ति चाहिँ साधनाबाट सिर्जना हुने सङ्गीतमा चाहिँ छ। त्यही भएर मान्छेहरू चाहिँ भौतिक रूपमा हामीले टच नगरे पनि मेरो चाहिँ मन छुयो, फलाना गीतले चाहिँ मेरो मन छुयो भनेर मान्छेले व्यक्त गर्छ नि, त्यो चाहिँ त्यो उसको मनलाई चाहिँ त्यो सङ्गीतले चाहिँ आफ्नो बसमा पार्यो।
यस हो, बस बस स्याबास हो। किन पारे त भन्दाखेरि त सङ्गीत पनि अदृश्य छ, धुन मात्रै सुन्छौँ, मन पनि अदृश्य छ, मन पनि देख्दैनौँ।
हजुर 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 हो हो हो
हामी भन्छौँ मन यहाँ छ, तर मन यहाँ छैन नि त। यसरी देखायो भने यो भित्र त फोक्सो छ नि त, होइन त? त्यही कारण चाहिँ अब मन कहाँ छ त भन्ने कुरो हामीलाई त्यो मन यहीँ छ भन्ने कुरो कसैले पनि ठेगान त्यो पत्ता लगाउन सक्दै सक्दैन।
हजुर
किन मन कहाँ हुन्छ भन्ने कुरो नै त्यो यकिन बताउनै सक्दैन। त्यसै कारण चाहिँ मन अदृश्य छ, धुन पनि अदृश्य छ, तर त्यो मनभन्दा शक्तिशाली भने त्यो मनलाई चाहिँ धुनले मोहित पारिहाल्ने कि, अनि बस ऊ त चल्नै सकेन, ऊभन्दा शक्तिशाली भयो उसलाई समातिहाल्यो। एकदमै यो रहेछ
यो सङ्गीतको क्षेत्र यति शक्तिशाली, मान्छेको मनलाई पनि बसमा पार्न सक्ने त्यो शक्ति भएकै कारणले गर्दाखेरि नै आज सङ्गीत चाहिँ विश्वमा चाहिँ सबैजनालाई मनपर्ने र सबैले यसको साधना गर्ने वा साधकहरू पनि छन् होइन, र यसलाई सुनेर आनन्द लिनेहरू पनि छन्।
एकदम।
सङ्गीतमा हजुरले आफ्नो सम्पूर्ण जीवनै समर्पण चाहिँ गरिसक्नु भएको छ। यत्रो लामो समय सङ्गीतमा लाग्नुभयो र यतिखेर मैले यो धर्म टेलिभिजनको यो धर्मध्वनि कार्यक्रममा यहाँको यो समयमा यहाँलाई सोधेर त्यो कुराहरू अहिले सकिँदैन अवश्य पनि। फेरि पनि हामी कुनै समयमा यहाँसँग भलाकुसारी गर्नेछौँ र हामी अहिले कार्यक्रमको चाहिँ अन्त अन्त चरणमा पनि आइसकेको छौँ। यसो हुँदाखेरि अहिले हजुरले आध्यात्मिक सङ्गीतलाई अगाडि बढाउँदै हुनुहुन्छ र यहाँको भावी कार्ययोजनाहरू चाहिँ अब के कस्तो छ?
हजुर,
आधुनिक सङ्गीतमा पनि पहिला यहाँ हुनुहुन्थ्यो र त्यसपछि सेलो सङ्गीतलाई एउटा उचाइमा पुर्याउनु भयो र आध्यात्मिक सङ्गीत पनि एउटा उचाइमा 2 करोडले चाहिँ हेर्नु भनेको आत्मज्ञानको जुन गीत छ 2 करोडले चाहिँ युट्युबमा हेर्नु र त्यो चाहिँ सबैजनाले अहिले सुन्नु मन पराउनु भनेको पनि ठुलो कुरा हो। र आगामी दिनहरूमा यहाँको योजनाहरू चाहिँ यो तिनैवटा, एउटा आधुनिक सङ्गीत, सेलो सङ्गीत र यो आध्यात्मिक सङ्गीतमा चाहिँ यहाँको योजनाहरू चाहिँ के छ त?
अब मेरो योजना चाहिँ विशेष गरी मेरो फोकस चाहिँ अब चाहिँ आध्यात्मिकलाई नै मैले बेसी फोकस दिँदैछु कि समाजमा आज एकदमै सबै आक्रान्त छ, अब समाजमा एकदमै असन्तुलन छ, एकदमै अब यो भयावह छ। त्यही कारण चाहिँ मैले चाहिँ एउटा आफ्नो एउटा आफूले प्राप्त गरेको इन्टरनल जुन एउटा मेरो अब जुन मैले बोध गरेको जुन एउटा सबै मानव जगतको लागि राम्रो हुन्छ भने म किन त्यो नपस्किने त भने चाहिँ मेरो आफ्नो एउटा आफूले बोध भएको अब विभिन्न मेरो अब आत्मज्ञानहरू चाहिँ मेरो आफ्नो आफन्तजनलाई चाहिँ एउटा तमाम तामाङ मात्रै नभएर सम्पूर्ण अब मानव जगतलाई नै होस् भन्नुको निम्ति मेरो आफ्नो एउटा योजना मैले ल्याउँदैछु। अब यो बुद्ध जयन्तीको अब पश्चात मैले यो कार्यक्रम मैले ल्याउँछु होला। त्यसको लागि चाहिँ म एउटा सबैको लागि एउटा प्रेरणा बनाउँ त, किन जीवनलाई उपार्जन गर्नुको लागि तपाईँ त्यति साह्रो भौतारिरहनु पर्दैन, किन जीवन चलाउनु लागि सहज तरिका पनि रहेछ भन्ने कुरो जब मैले पत्ता लगाएपछि म किन त्यो चिज अरूले नबताउनु त, मैले थाहा भएको कुरो बताउनु त मिलिहाल्छ नि त। तपाईँले जीवनलाई यसरी चलाउनुहोस्, एकदमै सरल छ त। संसार यसरी नै चलिरहेको रहेछ। आज जतिसुकै धनाढ्य होस्, चाहे बिलगेट्स होस् चाहे जोसुकै होस्, उसको पछाडिको रहस्य जब पत्ता लगाइसकेपछि त्यो पत्ता लगाउने मेथड हामीले त्यसको फर्मुला आफ्नो मान्छेलाई किन नबताउने, सबैलाई बताउने नि। त्यो बताउने र तपाईँ यसरी लाग्नुहोस्, तपाईँ जेसुकै व्यवसाय गर्नुहोस्, तपाईँले मन परेको व्यवसाय गर्नुहोस् र तपाईँले यसरी काम गर्दाखेरि तपाईँ त्यो व्यवसायबाट नै तपाईँ अर्बपति पनि बन्न सक्नुहुन्छ, खुसी पनि हात पार्न सक्नुहुन्छ भन्ने मैले त्यो एउटा कार्यक्रम ल्याउने मैले एउटा जमर्को गरेको छु। र अब अन्य गीत सङ्गीत भनेको अब आधुनिक गीत सेलो सङ्गीत भनेको कुरो त कमर्सियल गीतहरू त्यो त अब रहि नै रहेको छ, तर म त्यो त्यति साह्रो त्यसमा मेरो अब इन्ट्रेस्ट चाहिँ छैन। बेसी म आध्यात्मिकमै छु र संसारमा मान्छेले पिस खोजिरहेको छु। त्यही कारण चाहिँ म अब भर्सकी म साधना गराउनेतिर नै लाग्दैछु भन्छ। किन स्वयंको एउटा मेडिटेसन एउटा हल खोल्ने र विभिन्न अब एकदमै मानव यति बेला असङ्ख्य मान्छेहरू बिरामी छ, त्यसै कारणले सक्दो आफूले उनीहरूलाई एउटा सहयोग गर्ने, उनीहरूलाई एउटा अब सेवा गर्ने एउटा मैले एउटा आफ्नो भित्री मनबाट चाहिँ एउटा यो भाव जागेको छ। अब आगामी दिनमा चाहिँ मेरो यही नै सेवाभावमा रहन्छ।
अब यहाँलाई मैले सोध्नुपर्ने कुराहरू पनि थुप्रै कुराहरू थिए र यहाँले यहाँ धर्म टेलिभिजन मार्फत हाम्रो दर्शक श्रोताहरूको लागि भन्नुपर्ने कुरा पनि थुप्रै छँदैछ। तैपनि यो समयको पाबन्दीले गर्दाखेरि हामी सबै कुराहरू गर्नलाई असम्भव भयौँ। तैपनि अब कुनै कुरा चाहिँ मैले सोध्न चाहिँ नसकेको र यहाँले भन्नै पर्ने कुरा चाहिँ केही त्यस्तो छ भने भन्न सक्नुहुन्छ?
अब भन्ने कुरा त धेरै नै छ, मैले अघि नै भनिसकेँ। अब मैले एउटा कार्यक्रम ल्याउँदैछु। अब त्यो कार्यक्रम चाहिँ एउटा साधना सहितको कार्यक्रम हुन्छ। हामी 5 मिनट बोल्छौँ, हामी 1 घन्टा ध्यानमा बस्छौँ। त्यो बोलेको जति चाहिँ त्यो स्मरण गर्नुको निम्ति, आफूले गरेको व्यवसायलाई कसरी सफल गराउनुको निम्ति र जीवनलाई कसरी सरल बनाउनुको निम्ति र यो जीवन साँच्ची नै के हो त भन्नेको निम्ति र म को हुँ, यी रहस्यहरू एउटा पत्ता लगाउनु निम्ति मैले एउटा भावी कार्यक्रमको योजना तय गरेको छु। त्यही कारण चाहिँ मेरो भन्नुपर्ने सम्पूर्ण कुरोमा अब आगामी उक्त कार्यक्रमबाट नै सायद म अब धर्म टेलिभिजनमै आबद्ध हुन पनि म सक्छु, किन यो हाम्रो आफ्नै हो।
हजुर, अवश्य पनि।
त्यही भएको हुनाले चाहिँ यसमा सबैजनाको एउटा सहकार्य सहभागिताबाट नै एउटा समाजले हामीले माथि ल्याउन सकिन्छ हाम्रो समाजलाई भने सबैजनाको मिलिजुली आफ्नो आफ्नो एउटा बोध भएको, आफूले अब पाएको एउटा आर्जन गरेको ज्ञानलाई किन समाजमा नबाँड्नु त। आगामीको मेरो योजना पनि यही नै छ। र अझ अब धर्म टेलिभिजन हेरेर अब बस्नुहुने सम्पूर्ण मेरो आदरणीय श्रोता दर्शक, अब यहाँहरू नै अब हामी कलाकारको एउटा अभिभावक पनि हो। तपाईँहरू हुनुहुन्छ र हामी छौँ। भनिन्छ त सागर छ त सागरभित्र माछा छ त, यदि सागरै नहुँदो त माछा कहाँबाट आउने?
माछा कहाँ हुन्छ?
त्यसै कारणले यहाँहरूप्रति सदैव चन्द्रकुमार दोङ यही सद्भाव राख्दछु कि यहाँहरूको यो 2078 सालभरि यहाँहरूको घर आँगनमा सुख शान्ति समृद्धि छाओस्, म यो कामना पनि गर्न चाहन्छु। र आफू खुसी हुनुहोस्, ह्याप्पिनेस हुनुहोस्। त्यसै कारणले चन्द्रकुमार दोङले गाउँदै आएको दुई शब्द म फेरि गाउन चाहन्छु।
हजुर, अवश्य हुन्छ।
संसारी माया विचित्र मरेर के पो लान्छ र, संसारी माया विचित्र मरेर के पो लान्छ र, नगर व्यर्थै लोभी मन छोडेर जान्छ व्यर्थैको धन, आखिर एक पेट खानु छ हाँसी खुसी जिउनु छ, अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु, अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु। आखिर हामीले लिएर आएको पनि केही छैन, लाने पनि केही छैन। हामी रित्तै हात आएको हो, रित्तै हात जानु छ। हामी एक आपसमा किन अब तँ र म ऊ फलाना ढिस्काना भन्ने। त्यसै कारणले बस यो अब अमूल्य जीवन पाएको छ, यो अमूल्य जीवनलाई हामीले सार्थक त खुसी खुसीले जिउँ। म यही नै धर्म टेलिभिजनको माध्यमद्वारा मेरो सम्पूर्ण आदरणीय दर्शक श्रोता अभिभावकलाई म यही नै मेरो हजुरहरूप्रति यही नै प्रेम भाव सद्भाव राख्न चाहन्छु। सधैँ खुसी हुनुहोस्, सधैँ खुसी हुनुहोस्। नमो तस्सत् भगवतो अरहतो सम्म सम्बुद्धस्स। नमो तस्सत् भगवतो अरहतो सम्म सम्बुद्धस्स।
धन्यवाद आस्याङ। यहाँहरूले पनि जुन योजनाहरू बनाउनु भएको छ त्यो योजनाहरू यहाँको सफल होस्, शुभकामना। र आफ्नो व्यस्त समयको बावजुद पनि धर्म टेलिभिजनको यो धर्मध्वनि कार्यक्रममा आफ्नो समय प्रदान गर्नुभयो र आध्यात्मिक सङ्गीत, सेलो सङ्गीत र आधुनिक सङ्गीतको विषयमा र धर्म दर्शन भक्तिको विषयमा, आत्मज्ञानको विषयमा यहाँले कुराहरू राख्नुभयो। यहाँलाई धन्यवाद।
मलाई एउटा आफ्नो श्रोतामाझ अब मैले भोगेको मेरो अनुभवलाई श्रोता दर्शकमाथि राख्ने एउटा अवसर प्रदान गरिदिनु भयो। हजुरलाई यो मामाको तर्फबाट हार्दिक हार्दिक कृतज्ञता, आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्पूर्ण धर्म टेलिभिजनका सम्पूर्ण धर्मगुरु लगायत सम्पूर्ण गुरुजनलाई चन्द्रकुमार दोङ हार्दिक हार्दिक नमन चढाउँदछु सम्पूर्णलाई।
धन्यवाद। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ नेपाली सङ्गीत जगतका एक ख्यातिप्राप्त वरिष्ठ गायक तथा सङ्गीतकार, आध्यात्मिक सङ्गीतका एकजना हस्ती चन्द्रकुमार दोङसँग हामीले उहाँको बाल्यकाललाई स्मरण गर्दै उहाँको साङ्गीतिक यात्रा, आरोह अवरोहको कुराको साथै भावी कार्ययोजनासम्मको कुराहरू हामीले चाहिँ गऱ्यौँ। यहाँलाई यो धर्मध्वनि कार्यक्रम कस्तो लाग्यो र चन्द्रकुमार दोङज्यूसँगको आजको संवाद कस्तो लाग्यो? यहाँहरूले धर्म टेलिभिजनको फोन नम्बरहरू र इमेल एड्रेसहरूमा चाहिँ यहाँले आफ्नो प्रतिक्रियाहरू चाहिँ दिन सक्नुहुनेछ, जसले गर्दाखेरि यो धर्मध्वनि कार्यक्रमलाई आगामी दिनहरूमा चाहिँ अझ राम्रो गरेर चाहिँ हामी लान सक्छौँ। कार्यक्रम यतिन्जेलसम्म यहाँले हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। नमस्कार।